मलाई थाहा छैन रवि लामिछानेलाई अदालतले किन अदालतमा गएको केसमा म बोल्दिनँ। टार्गेट को छ भने रवि लामिछाने। त्यसले सहकारी पीडितहरूको के पैसा अब फिर्ता हुने भयो त?
तर न्याय
एमाले अब देशभरि यो नियति भोग्नेवाला छ यस्तै चाहिँ कर्तुतले गर्दा। अब ल ठिक छ, म एकदम खुसी भएँ, उसलाई आजीवन कारावास भयो रवि लामिछानेलाई। मानौ सहकारी शुद्धि हो, सहकारी मुभमेन्टमाथि यो यत्रो ठुलो ग्रहण लागेको छ अहिले। जनताले सहकारी भन्ने बित्तिकै ठग भन्नु थाल्दछ। त्यहाँ भएको असल मान्छेहरूलाई चाहिँ सुनसुमाउनु कोही गएको छ? एकपल्ट नेपालमा राजनीति गर्ने मानिसहरूको के हो त आर्थिक स्रोत, के हो जो हो, त्यो त ट्रान्सपरेन्टै छैन नि नेपालमा। अब के त यो दुईटा मात्रै पार्टीले यसरी चाहिँ यो दुईटा पार्टीको प्राथमिकता यही थियो त यो सरकार बन्दाखेरि?
आज अदालतमा फेरि म्याद थप्ने कुरा अथवा कस्तो हुन्छ भन्ने कुराले चर्केको छ। त्यहाँ जुलुस पनि भएकै छन्, राजनीतिक हिसाबमा यसले तरङ्ग ल्याएको भन्ने छ, त्यो हो कि होइन हजुरले भन्नु होला। यो सहकारी ठग प्रकरण खासमा कहाँ जाँदैछ?
चाहे रवि लामिछाने मुछिए पनि या अब अझै कतिजना यसमा मुछिने हुन् होइन। फेरि इन्ट्रेस्टिङ हेर्नुहोस् न, सहकारी मुभमेन्टमा नेपालमा ग्रासरुटमै गएर चाहिँ धेरै लागेको एमाले कार्यकर्ताहरू छन् सुरुवातदेखि नै।
सुरुवातदेखि
सहकारीको फिलोसफी नेपाली काङ्ग्रेसले ल्याएको, त्यो पनि विश्वेश्वर प्रसाद कोइरालाले इजरायल गएर आएपछि। सहकारीको उद्देश्य त्यो एउटा भौगोलिक सीमाभित्र समान उद्देश्यले, साझा भावनाले होइन, साझा सपना बोकेर सङ्गठित हुने समूह हो सहकारी भनेको मोटामोटी। त्योभन्दा बाहिर जाँदैन सहकारीको पैसा होइन, लोकलाइज हो यो चाहिँ। तर अब कास्कीको सहकारीले काठमाडौँको चाहिँ ग्यालेक्सीलाई चाहिँ पैसा दिनु, त्यो दिने सहकारी चाहिँ त्यो लिने त लियो, उसले त बठ्याइ गर्यो, त्यो दिनेलाई चाहिँ सजाय दिनु पर्यो क्या, त्यो दिनेलाई चाहिँ यो सहकारीमा। अनि सहकारीको मोनिटरिङ पनि गर्ने निकाय पनि के पनि रहन्छ होइन, त्यसलाई यसो चाहिँ होइन हेर्ने, त्यो पैसा जनताको पैसा कहाँ गएर भइरहेको छ भनेर भन्ने कुरा। अब यसमा एक किसिमले भन्ने हो भने अर्थ मन्त्रालय पनि फेलियर हो, त्यहाँ पनि तिनीहरूले सजाय पाउनु पर्ने हो, राष्ट्र ब्याङ्क पनि फेलियर हो। यिनीहरू त जनताको संरक्षक संस्थाहरू हुन् नि होइन। म ठिक छ, जेबी राईले के गरे, के अरे चाहिँ रवि लामिछानेले के गरे या जोशीले के गरे, यो त आइसोलेटेड केस हो होइन। यिनीहरूले त्यहाँ दुई नम्बरी गरे होला, गरे, त्यसै कारणले सजाय भोग्दैछन्। तर के सहकारी मुभमेन्टमा देखिएको विचलन, विकृति, विसङ्गति यति मात्रै हो त? त्यो होइन। अब अहिले के भएको छ भने सहकारी चाहिँ राजनीतिक एउटा चाहिँ अस्त्र भएको छ, राजनीति।
मुद्दा नै जस्तो भयो
अब यो राजनीति हो, अब यसको निकास कहिल्यै निस्किँदैन नेपालमा।
अब यसमा राजनीति भन्ने बित्तिकै अहिले रवि लामिछाने त राष्ट्रका सभापति, एउटा वैकल्पिक हिसाबबाट प्रतिक्रिया स्वरूपबाट आएका, जनताले आशा गरेका व्यक्ति, यो राजनीतिक प्रतिशोध साँच्चै हो अहिले काङ्ग्रेस एमाले मिलेर बनेको सरकारले गरेको हो भन्न सकिन्छ, अथवा यो सक्कली हो अथवा नक्कली हो यो पक्राउ?
होइन? आजको मितिको चाहिँ अहिले जुन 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 चाहिँ टाइमिङमा चाहिँ रवि लामिछानेलाई समातिएको छ, यो चाहिँ प्रतिशोधै हो, प्रतिशोधै हो।
प्रतिशोधै हो, यो
यो टाइमिङ चाहिँ यो चाहिँ राजनीतिक प्रतिशोध हो। उनले त्यहाँबाट चाहिँ पैसा लिएर अब गोर्खा मिडियामा ल्याएका छन् र त्यो थाहा छैन भन्छन् भने चाहिँ उनी हुस्सु हुन् होइन, त्यो उनको चाहिँ म बेमानी देख्छु। तर यतिखेर जुन ढङ्गले, किनभने सहकारीको यी विषयहरू त हिजो पनि चाहिँ उठिरहेकै कुराहरू थियो होइन। हिजो यही सहकारीको यही ठगलाई नेपाली काङ्ग्रेसको सभापतिले प्रधानमन्त्रीको अफर गरिरहेथे, जबकि सहकारीको यो केस उनको राजनीतिक जीवनभन्दा पहिलेकै हो
एकदम। ग्यालेक्सी त पहिले चलाएका हौँ।
होइन। त्यतिखेरदेखि नै सहकारीको यो चाहिँ यी सबै चाहिँ सहकारीका चाहिँ विवादास्पद कुराहरू चाहिँ बाहिर आइसकेका थिए, हामी सबैले पत्र पत्रिकामा पढिसकेका थियौँ। त त्यतिखेर के पनि नहुने, जस्तो यो सरकार चाहिँ काङ्ग्रेस र एमालेको होइन भन्ने अहिले सबैतिर चाहिँ हामी त्यो भन्दैछौँ। किन होइन भने जब चाहिँ भ्रष्टाचारका कुरा उठे होइन, तब चाहिँ शेरबहादुरजीलाई चाहिँ यो सरकार बनाउनु पर्ने आवश्यकता पर्यो होइन। त्यसै कारणले यो सरकार चाहिँ दुई परिवारको सरकार हो, ओली परिवार र देउपा परिवारको सरकार हो भनेर अब धेरै चाहिँ राजनीतिक चाहिँ विद्वानहरूले पनि भनिरहेका छन् होइन। किन त्यस्तो भन्यो भने टाइमिङ त्यस्तो परेर हो, हो कि होइन त्यो म भन्दिनँ। अहिले पनि के हो भनेर भन्दाखेरि चाहिँ अहिलेको टाइमिङमा यसलाई चाहिँ सहकारीलाई स्वच्छ र प्रभावशाली बनाउने भन्दा पनि सहकारीमा भएको चाहिँ सहकारीको नाममा रवि लामिछानेमाथि या राजनीतिमा वैकल्पिक शक्ति उदाउने शक्तिहरूलाई तर्साउनको लागि गरिएको झैँ जनताले बुझेका छन्। मैले के बुझेको छु यसको कुनै माने राख्दैन।
मैले के बुझेको छु, म कति त्यसमा छिरेको छु, त्यसको माने छैन। आम जनताले के बुझेका छन् भने कङ्ग्रेस र एमाले उदाउँदो राजनीतिक शक्तिहरूलाई, चाहे त्यो बालेन के होस्, चाहे त्यो रवि लामिछाने के होस्, चाहे त्यो अहिले चाहिँ खुल्न खोजेको के छ भन्दाखेरि चाहिँ माधव नेपालकै शक्ति होस्, त्यसलाई फुटाउन र त्यसलाई चाहिँ
यता रविलाई सिद्ध्याउनु उता फुटाउनु।
उता फुटाउने। अब यो त देखिने गरी छ नि, होइन? अब के त यो दुईटा मात्रै पार्टीले यसरी चाहिँ, यो दुईटा पार्टीको प्राथमिकता यही थियो त यो सरकार बन्दाखेरि 7 बुँदेमा यो लेखिएको छ त।
अब हजुरले भने जस्तो अहिले कास्कियादेखिको जुलुस र धारणा, राष्ट्रपतिका व्यक्तिहरूको कुराकानी र आम मानिसको कुरा बुझ्दा र राजनीतिक प्रतिशोधले रविलाई सिद्ध्याउन, जिरै पार्न र घाँटी निभाउन खोजेको यो सरकारले हो भने सम्भव होला, सफल होला त के देखिन्छ? अब अदालतले के गर्छ त हेर्दै जाउँला, आज पनि आउँछ म्याथप अथवा के होला। तर यो सरकार कति
होइन, मलाई रवि लामिछाने सिद्धिन्छ कि सिद्धिँदैन त्यसमा मेरो चासो होइन। तर यो ढङ्गको राजनीतिले नेपालमा चाहिँ धेरै चाँडै चाहिँ काङ्ग्रेस र एमालेको वैकल्पिक शक्ति चाहिँ उदाउने चाहिँ प्रभावशाली रूपमा उदाउने चाहिँ सम्भावना यो घटनाहरूले बढाएर लिएर गयो। कङ्ग्रेस एमालेप्रति आम जनताले यसको विकल्प चाहिँ अब खोज्ने बेला भयो र इफेक्टिभ विकल्पको खोजी। मलाई थाहा छैन रवि लामिछानेलाई अदालतले किन अदालतमा गएको केसम्म म बोल्दिनँ। रवि लामिछाने दोषी हुनु भने यो एउटा ल एन्ड अर्डरको कुरा हो, यो आइसोलेटेड कुरा पनि हो एउटा, किनभने उनी त हिजोको दिनमा जुन उनलाई अहिले अपराधी भनिएको छ, उनी त एउटा व्यक्ति थिए नि, उनी त सांसद पनि थिएन नि त्यतिखेर त उनी राजनीतिमा पनि आएका थिएन नि। यसलाई त्यही ढङ्गले लिनु पर्थ्यो क्या, यसलाई यस्तो हाई प्रोफाइलमा लिएर गएर होइन, एक त राजनीतिक यी मूलधारका राजनीतिक पार्टीहरूले ढङ्ग पुगाएनन् होइन,
प्रधानमन्त्री बनाउन खोजे
कहिले प्रधानमन्त्री बनाउनु खोजे, कहिले गृहमन्त्री दुईपल्ट सुम्पिसके, सुम्पे नि होइन। काङ्ग्रेसले पनि त उनी गृहमन्त्री भएको ठाउँमा गएर समर्थनै दिएको त हो नि, त्यो सरकारलाई, प्रचण्डको सरकारलाई काङ्ग्रेसले समर्थन दिएको होइन, गृहमन्त्री त यही थिए होइन र। अब आफ्नो अनुकूलको मात्रै व्याख्या हुन्छ राजनीतिमा, जनताले के बुझिरहेका छन्?
हो। यो बुझाइमा गगन विश्वप्रकाशले 3-4 महिना संसद अवरुद्ध गर्दाखेरिको प्रमाण ल्याएका थिए, यसले पनि जनताले हेरिरहेका छन् कसलाई कसरी मूल्याङ्कन गर्ने भन्ने कुरा।
हेर्नुहोस्, यो कुनै गगन विश्वप्रकाश या रवि लामिछानेको कुरा होइन, यो समग्र नेपालमा भएको सहकारी मुभमेन्टको कुरा हो एउटा, होइन। अर्को के हो भने अब नेपालमा यी मूलधारका राजनीतिक पार्टीहरू यिनीहरू जुन ढङ्गले हिँडिरहेका छन्, यिनीहरू नसुध्रिने भए, यिनीहरूको विकल्पको आवश्यकता भयो र अब यो विकल्प डेमोक्रेटिक विकल्प होस् भनेर चाहिँ यो तपाईँलाई लामो एउटा श्रृङ्खला छ 10 वर्षदेखिको, कहिले विवेकशील आएको छ, कहिले साझा आएको छ, कहिले चाहिँ अब रवि लामिछानेको स्वतन्त्र पार्टी आएको छ, कहिले अरू पार्टीहरू आएका छन् होइन। कङ्ग्रेस र एमाले राम्रो काम गरेको भए त माओवादी नै आउँदैन थियो नि होइन। त यो सारा कुराहरूको चाहिँ पछाडिको पृष्ठभूमि के छ भने नेपाली जनता विकल्प खोज्दैछन्, यति हो। विकल्प कोबाट खोज्दैछन् भने काङ्ग्रेस र एमालेको खोज्दैछन्।
वैकल्पिक कुराहरू भइरहेको छ भन्नुहोस् त, वैकल्पिक पार्टीको आवश्यकता झन् बढेर गयो।
अब यो वैकल्पिक शक्तिको बाटो बनाइरहेको चाहिँ कसले हो भन्दाखेरि चाहिँ काङ्ग्रेस एमाले भित्र भएका केही व्यक्तिहरूको कारणले गर्दा यी दुईटा पार्टीहरू चाहिँ अब चाहिँ यसको विकल्प चाहिँ एकदमै चाहिँ जनताकै बिचबाट खोजी हुँदैछ। यसको कारण के पर्यो भनेर भन्दाखेरि चाहिँ राजनीतिक पार्टीमा हेर्नुहोस्, अमेरिकामा पनि झन्डै झन्डै टु पार्टी सिस्टम छ होइन, इन्डियामा पनि बीजेपी र इन्डियन नेसनल कङ्ग्रेस छ, चाइनामा पनि एउटै पार्टी 70 वर्षदेखि छ। यहाँ चाहिँ किन वैकल्पिक खोजी पर्यो भने यी कुनै पनि देशमा एउटै मान्छे 30-30 वर्षसम्म चाहिँ प्रधानमन्त्रीको अनुहार भएर बसेको छैन। अमेरिकामा अहिले चुनाव हुँदैछ, शेरबहादुरजी प्राइम मिनिस्टर हुँदाखेरि मलाई लाग्छ 30 वर्ष अगाडिको कुरा हो त्यो होइन, फेरि उहाँ प्राइम मिनिस्टरको लाइनमा हुनुहुन्छ, त्यहाँ 30 वर्ष अगाडि भएको प्राइम मिनिस्टर कहाँबाट काम पुगिसक्यो। शेरबहादुरजीले या ओलीजीले या चाहिँ अब प्रचण्डजीले बनाएको नेपाल कस्तो छ त, ल एकदम राम्रो नेपाल यिनीहरूले बनाए फेरि बनाउन आए भन्ने हो भने यो नेपाल अहिले एसियाको सबभन्दा गरिब राष्ट्रमा छ होइन। यहाँको पर क्यापिटा इन्कम चाहिँ $1300 छ, जुन चाहिँ पाकिस्तानको, इन्डियाको, बङ्गलादेशको, भुटानको भन्दा धेरै कम छ, मालदिप्सको भन्दा सबैभन्दा गरिब नेपाली छन्, त्यो हो। बाटोघाटोहरू पुरै तहस नहस छ, कहीँ केही छैन। त यस्तो देशमा 30 वर्षदेखि शासन गरिरहेकाहरूले अहिले त मिलेर पनि गरिरहेका छन् होइन, छन् भने वैकल्पिक शक्ति नआए को आउँछ ल भन्नुहोस् त? किनभने एउटै अनुहार 3 दशकदेखि शासनमा छन् होइन, तिनीहरूकै हालीमुहाली छ, नेतृत्व परिवर्तन हुँदैन। अब अमेरिकामा अहिले एउटा महिला राष्ट्रपति हुने सम्भावना बढेर गएको छ, त्यो दुईपल्ट एकपल्ट फेलियर भएको ट्रम्प फेरि आउँछ कि भनेर त्यहाँ त्राहिमाम छ। इन्डियामा बीजेपी आएर इन्डियालाई चमत्कार गरिरहेको छ आज होइन। हेर्दैछु म मोदीको चाहिँ त्यो इन्डियाको इकोनोमी हेर्दैछु, मोदीले शासन लिँदाखेरि झन्डै चाहिँ $1400 थियो, अहिले चाहिँ डबल भएछ। 11 वर्षमा डबल हुँदै रहेछ नि त। अहिले 2800-2900 डलर पर क्यापिटा इन्कम छ होइन। अब उनीहरूले 1947मा झन्डै 30-35 ट्रिलियन डलरको इकोनोमी बनाउने एउटा रोडम्याप बनाएका छन् होइन, संसारको नम्बर 1 देश हुने भनेर इन्डियाले। अब नेपालमा के भयो भनेर भन्दाखेरि चाहिँ वैकल्पिक शक्तिको खाँचो चाहिँ अब राजनीति विद्यार्थीलाई राजनीतिमा चाहिँ लगाउने, कर्मचारीलाई राजनीतिमा लगाउने, प्राध्यापकलाई राजनीतिमा लगाउने, सबै राजनीतिमा लाग्ने। अनि देश विकास चाहिँ कसले गर्ने? देश विकास चाहिँ बिचरा किसान मात्रै, नेपालको किसान यस्तो हो जसले चाहिँ सरकारबाट पनि हेपिएको छ होइन, राजनीतिमा पनि उसको कुनै सहभागिता छैन, उत्पादन उसले गरिदिनु परेको छ होइन। त्यसकारणले यतिखेर चाहिँ अब राजनीति मात्रै गर्ने मान्छेहरूलाई चाहिँ जनताले सोध्नु पर्यो कि
अझै पनि हिजो कुरा गर्दा 100 दिन यो सरकार हुँदाखेरिको उपलब्धिका कुरा गर्दै थिए ओली, के के थाहा पाइयो? अझै पनि राम्रै गरेका छौँ, गर्छौँ भनिरहेको छौँ नि।
होइन। होला, त्यही हो, पञ्चायतले जाने जाने बेलामा पञ्चायती व्यवस्थाले रजत जयन्ती मनाउँदै थियो क्या। अनि हामी चाहिँ पञ्चायत विरुद्धको एउटा सक्रिय अभियन्ता थियौँ हामीहरू होइन, आन्दोलनमा हिँड्ने अब लाग्ने होइन। अब हुँदाखेरि चाहिँ हामीले पञ्चायतले चाहिँ के पनि गरेन भन्यौँ। त्यही बेलामा के थियो भनेर भन्दाखेरि चाहिँ पञ्चायतले चाहिँ एसियाली मापदण्डमा नेपाललाई पुगाउने भनेर एउटा प्रकाश चन्द्र लोहरीको एउटा अर्थनीति अगाडि आएको थियो। काङ्ग्रेस एमाले त्यतिखेर प्रतिपक्षमा थिए, उनीहरूले हामी 10 वर्षमा नेपाललाई युरोपमा बनाइदिन्छौँ भनेर भाषण गर्दै हिँड्थे। 10 वर्षमा एसियाको दोस्रो गरिब राष्ट्र चाहिँ नेपाल भएको हो। म भन्दिनँ के पनि भएको छैन नेपालमा भनेर, केही भएको पनि छ। तर यो कस्तो भएको छ भने शेरबहादुरजी पहिलोपल्ट प्राइम मिनिस्टर हुँदाखेरि 40 वर्ष हुनुहुन्थ्यो होला, अब अहिले सातौँपल्ट प्राइम मिनिस्टर हुँदाखेरि 80 वर्ष हुन थाल्नु भएको छ। अब यो उहाँको विकास हो कि यो उहाँको अधोगति हो कि उधोगति हो, के हो त? नेपालको विकासको रेट त्यही नै छ होइन। एउटा नेचुरल उमेर बढ्ने जसरी बढेर मान्छे बुढो बुढो भएर मरेर जान्छ, त्यो देश त्यही चाहिँ आज यो देश चाहिँ त्यही किसिमले चाहिँ अगाडि बढेको छ।
अहिले यहाँ जोक गरेर जस्तो गरिरहेको छ, यो 100 दिनमा उपलब्ध हुनेको यही रवि लामिछाने समन्वय सफल भयो भनेर जोक पनि गर्छ नि बाहिर।
त्यसले आम मान्छेलाई के मतलब हो र? त्यसले मलाई के असर गरेर? त्यसले सहकारी पीडितहरूको के पैसा अब फिर्ता हुने भयो त?
तर न्याय दिलाउने भनेर आएको थियो यो सरकार होइन, मध्यरातमा बनेको सरकार काङ्ग्रेस एमाले,
यो सरकार त सुशासन दिने भनेर आएको थियो होइन हो।
जनतालाई न्याय दिने, सब पीडितलाई न्याय दिने
तर त्यसले आज के छ ल, ठिक छ होइन, कानुन मिच्ने, कानुनी शासनको विरुद्ध जानेलाई त जेल हाल्नै पर्यो नि, त्यसमा त कुनै शङ्का भएन नि। राज्य बनेकै त्यसैको लागि हो नि होइन र? त्यसमा त कुनै शङ्का भएन। तर त्यसको नियत चाहिँ ठिक हुनु पर्यो क्या। र त्यसको चाहिँ त्यो चाहिँ फ्रेम गरेर टारेर अहिले म यहाँ यसरी बसिरहेको छु, मेरो वाक स्वतन्त्रता छ भनेर म बोलिरहेको छु। अब मैले प्राइम मिनिस्टरको या चाहिँ अब प्राइम मिनिस्टरलाई सपोर्ट गर्ने चाहिँ देउपाको आलोचना गरेँ भनेर मलाई समातेर लिएर जान सक्छ त सरकारले? त्यो कानुनले दिन्छ? दिँदैन नि। म त नेपालमा भएको चाहिँ जुन चाहिँ कानुनी हक छ त्यो उपभोग गरिरहेको छु नि होइन। आलोचना गर्नको लागि नै हो डेमोक्रेसी चाहिएको होइन र? आलोचना चाहिँ नेपाल एकीकरणको पनि गरिरहेका छन् मान्छेले, यो नेपाल एकीकरणै होइन, यो गोर्खाको विस्तार हो भनिरहेका छन्, त्यो पनि छ होइन। त्यसैले सोसियल साइन्समा सबै कुरा पर्सपेक्टिभ हो क्या। अहिले रवि लामिछानेलाई चाहिँ थुनेको एक थरीले एउटा पर्सेप्सन के बनाएको छन् भने यो राजनीतिक चाहिँ भेन्डेटा हो भनेछन्, राजनीतिक बदला हो भनेछन्। मलाई पनि त्यो किन लाग्छ राजनीतिक बदला भने, किन यो कुरो आजभन्दा 6 महिना पहिला भएन त? किन उसलाई चाहिँ प्रधानमन्त्रीको अफर काङ्ग्रेसले गर्यो? किन हिजो एमाले यो चिज त भइसकेको थियो? सहकारी चाहिँ ठगीको कुराहरू त आइरहेको थियो, नागरिकता ठगीको आएको थिएन कि, पासपोर्ट ठगीको आएको थिएन कि, दोहोरो पासपोर्टको आएको थिएन कि, त्यो एउटा चाहिँ के अरे पुरा सैनिकको चाहिँ त्यो केसहरू सबै केसहरू आएर एउटा ट्र्याक रेकर्ड त बनिरहेको थियो नि।
आएकै थियो।
अब त्यो हामीलाई चाहिँ थाहा हुने, मेन स्ट्रिम पार्टीलाई चाहिँ थाहा नहुने
अब यहाँ काङ्ग्रेस एमालेकै मान्छे सबभन्दा बढी अरबौँ खानेछन् सहकारीमा भन्ने छ आरोप पनि त्यो छ। अब राजसभाका कार्यकर्ता अथवा त्योसँग सम्बन्धित अथवा यो बुझाइमा पनि त्यो आइसकेको छ, विभिन्न रेकर्डमा पनि आउनु थाल्यो नि।
होइन। काम नगरिकन राजनीतिज्ञहरूले कसरी खाएको होला, कसरी घर बनाएको होला काठमाडौँमा? एकपल्ट म त भन्छु यो राष्ट्रिय स्वतन्त्र पार्टीले जानेन यो काम त। राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेलाई यो केसमा इन्डिभिजुअली उसलाई चाहिँ यसमा सफाइको लागि चाहिँ लड्न दिनु पर्थ्यो यो पार्टीले। यो पार्टी सभापतिको नाममा चाहिँ सारा पार्टी नै सती जाने होइन, होइन। त्यो उसले सफाइ पायो भने उनी नेता होलान्, पाएन भने जान्छ नि जेल, होइन? त्यसमा के ठुलो कुरो भयो र? तर पार्टी चाहिँ जोगाउनु पर्थ्यो क्या। उनीहरू पार्टी नजोगाएर रवि लामिछानेलाई जोगाउनु लागेको छ। उनीहरूको मुभमेन्टको चाहिँ सबभन्दा ठुलो समस्या त्यहाँ देखेको छु म। हो, उनीहरूको सभापति चाहिँ माथि अहिले आक्रमण भएको होला, प्रतिशोध भएको होला, तर त्यसको त एउटा टोकन प्रोटेस्ट पो हुन्छ त। म भएको भए त्यो ठाउँमा, या म राष्ट्रिय स्वतन्त्र पार्टीमा भएको भए म अख्तियार अगाडि बस्थेँ, त्यहाँ चाहिँ हङ्गर स्ट्राइक गर्थेँ, मौन व्रत बस्थेँ, यो शक्तिलाई त्यहाँ प्रयोग गर्थेँ र भन्थेँ मेरो पार्टीको अध्यक्षको मात्रै होइन, तिमीहरूको पार्टीको अध्यक्षको पनि सम्पत्ति छानबिन गर भनेर। सबैको पार्टीको ऱ्याङ्क एन्ड फाइलमा बस्ने नेपाली काङ्ग्रेसको, नेकपा एमालेको, माओवादीको कहाँबाट उनीहरू गाडी चढेर छन्, कहाँबाट घर बनाएका छन्, कहाँबाट उनीहरू चाहिँ पालित र पोषित छन्, त्यसको चाहिँ हङ्गर स्ट्राइकमा बसुन् न उनीहरू। त्यसको हङ्गर स्ट्राइकमा बसेको म हेर्न चाहन्छु। एकपल्ट नेपालमा राजनीति गर्ने मानिसहरूको के हो त आर्थिक स्रोत, के हो जो हो, त्यो त ट्रान्सपरेन्टै छैन नि नेपालमा।
अब यतापट्टि हजुरले भने जस्तो प्रतिशोध हो भनेदेखि यो सरकार भन्न त हिजै पनि अब देउवाले पनि ढाडस देउवालाई समय हामी जान्छौँ सँग मिलेर यो ढल्दैन भन्ने कुरा, तर काङ्ग्रेस एमाले कहिलेसम्म बस्न सक्लान् भन्ने सम्भावना, त्यसको हिसाबमा यो रासोपा कति महत्त्वपूर्ण हुन सक्ला, रविको यो इस्यु कसरी हेर्न सकिला त यो राजनीतिक हिसाबमा हेर्ने हो भने?
अहिले एमाले र काङ्ग्रेसको बिचमा चाहिँ मनमुटाव भएर फेरि काङ्ग्रेसलाई देउपालाई प्राइम मिनिस्टर हुनु पऱ्यो भने उनले तुरुन्तै चाहिँ के छ भने रवि लामिछानेलाई गएर निवेदन हालिहाल्छन्। अब हिजो भएको हिजो त प्राइम मिनिस्टर दिन तयार थिए नि, आज प्राइम मिनिस्टर नदिए पनि गृहमन्त्री दिन तयार हुन्छन्। लिने नलिने कुरा उनको, उनी पनि लिन तयार हुने खालकै हो, त्यो देखिएको छ अहिलेसम्मको ट्र्याक रेकर्डमा, होइन, देखिएको छ नि।
त्यही देखिएको छ।
शेरबहादुरजीले के त आफू प्राइम मिनिस्टर हुनको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन अहिले एमाले नगरे भने लिनुहुन्न, कसरी पत्याउने? यी दुवैलाई पत्याउन सक्ने ठाउँ त छैन नि। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने फेरि गृहमन्त्री या उप प्रधानमन्त्री भएर जाँदैन, यो पनि पत्याउने ठाउँ छैन। यहाँ त वैकल्पिक शक्ति भनेको माथि पनि विश्वास गर्ने कि नगर्ने भन्ने कुरा आइरहेछ नि, होइन? ठिक छ, उदाउँदो शक्तिको सम्भावनाहरू हुनुपर्छ, वैकल्पिक शक्ति आउनुपर्छ, युवाहरूले राजनीतिलाई अब कब्जै गर्नुपर्छ युवाहरूले, तर युवा युवा जस्तो हुनु पर्यो नि, होइन? काङ्ग्रेसमा भएका युवाहरू जस्तो बुढो भएर बस्नु भएन के। काङ्ग्रेसमा जन्मिँदै चाहिँ युवाहरू चाहिँ बुढा हुन्छन्, तर मञ्चमा गइसकेपछि तिनीहरूलाई चाहिँ के छ भने 60 वर्षकोलाई पनि हाम्रो युवा नेता आउनुभयो भन्छन्। तर त्यो काङ्ग्रेस पार्टीको स्ट्रक्चर यस्तो छ कि त्यहाँ सोच्ने, त्यहाँ मेन्टल एजमा तिनीहरू त्यो पार्टीमा प्रवेश गर्दैखेरि बुढो भएर प्रवेश गर्छन्। त्यो पार्टीको चाहिँ एमालेको पनि त्यही छ। आज को एमालेमा युवा छ र चाहिँ कसले भन्न सको चाहिँ त्यो तिनजनाले अलिकति असन्तुष्टि देखायो, उनीहरूलाई पनि अनुशासनको डन्डा चलायो त्यो के अरे वीरबहादुरको चाहिँ केसमा। पार्टीको लज्जास्पद स्थिति हुन्छ नि। कोर्टमा मुद्दा चलिरहेको मान्छे, विवादित मान्छेबाट होइन, उसलाई पहिला क्लियर पनि हुन नदिकन उसँग गएर आफ्नो पार्टीको सेन्ट्रल अफिस, त्यो जग त भ्रष्टाचारकै जगमा गएर खनियो नि त, होइन? एमालेको पार्टी अफिसको जग त्यो पूजा, त्यो त भ्रष्टाचारकै जग, त्यहाँबाट त के उम्रिने अब, त्यहाँबाट के फल्ने फुल्ने त्यहाँबाट त्यो पार्टीबाट? मलाई थाहा छ एमाले पार्टी कति कठिन, कति सङ्घर्ष, कति बलिदानबाट चाहिँ अगाडि आएको पार्टी भन्ने कुरा मैले यसलाई चाहिँ 32 सालदेखि देखिरहेको छु, माले हुँदैखेरदेखि यो पार्टीको डे वानदेखि हामी देखिरहेका छौँ। त्यस्तै काङ्ग्रेस पार्टी पनि हो। यी पार्टीहरूको यो पार्टीहरूलाई ठुलो हुनको लागि यस्ता यी चाहिँ व्यापारीहरू या चाहिँ भ्रष्टाचारीहरू या चाहिँ यत्रो लगानी चाहिएको होइन नि। टहरामा होइन, साथीभाइको सेल्टरमा हुर्किएको बढेको पार्टी हो, होइन? एउटा कुरा बुझिहाल्नु, जब जब पार्टीका भवनहरू जिल्ला जिल्लामा र केन्द्रमा ठुल्ठुला हुन्छन् तब तब त्यो पार्टीको पतन आरम्भ हो भन्नु त्यो बुझे हुन्छ। त्यो पञ्चायतले सिकाएको पनि त्यही पाठ हो र संसारले सिकाएको पाठ पनि त्यही हो। पञ्चायतले सबैतिर रजत जयन्ती मनाउँदै थियो एकदम भयङ्कर भव्य भव्य तरिकाले, तर त्यसको 3-4 वर्षपछि नै पञ्चायत ढलो। आज जुन बाटोमा चाहिँ किनभने वैचारिक रूपमा जब चाहिँ खडेरी पर्छ कुनै पनि पार्टीहरूमा तब त्यसले कङ्क्रिटको आकार लिन्छ, ठुल्ठुला बिल्डिङ बन्छन् होइन, त्यहाँ ठुल्ठुला चाहिँ धनाढ्यहरूको चाहिँ प्रवेश गर्छ। त्यही कारणले त हो नि बीपी कोइरालाले ठिक भन्नुभएको थियो कि पार्टी जब सत्तामा पुग्छ तब सुकिला मुकिलाहरूले चाहिँ पार्टीमा कब्जा गर्छन्, त्यसको विरुद्ध कार्यकर्ताहरूले विद्रोह गर्नुपर्छ भन्नुभएको हो। आज एमालेमा त्यो विद्रोहको स्वर 3 जनाबाट सुनियो अस्ति भर्खर, तर उसैमाथि अनुशासनको डन्डा भयो। अब के हो त यसको परिणाम कहाँ हुन्छ भन्दा चुनावमा हुन्छ।